हेलो गाइस, नमस्ते सबैजनालाई। ह्याप्पी साउने सक्रान्ति। आज चाहिँ साउने सक्रान्ति मनाउनको लागि हामी चाहिँ गइँदैछ खोला। हामी तिन भाइ, हामी यता तिनजना, उता आयो भने भाइ आउँछ होइन। अनि हामी चाहिँ लाग्यो साउने सक्रान्ति मनाउनको लागि। अब चट्टसँगले मासतिर गएर यहाँ मासु छ। ओइ खोर्सानी त लगेन नि,
लिएर आउनु नि,
खोर्सानी ल्याउनुपर्छ यार, नुन खोर्सानी काँक्रा पनि लानु पर्थ्यो नि है।
सबै ल्याउनु ल। अब
आइज न ओइ, एउटा काँक्रा ल्याउनु। आइज न नि, बोक्नु परेन। ल गाइस, अहिले हामी भेट्छौँ है त गाइस। अहिले गाइस हामीलाई स्क्याम भयो, रोडको त यस्तो भयो। अब कहाँ जाने भन्ने हुँदैछ, कहाँ जानु भन्?
खोइ कहाँ जाने जाने हौ, बिपत्ता भइयो।
ए कडाइ सडाइ सब लिएर आएको सामानहरू आउँदैछ आधी बाटोमा कोही, यस्तो छ होइन। अनि म चाहिँ यता चाहिँ अब खोइ कहाँ गइन्छ हेर्दै जानु है। आजको अहिले एकछिनमा चाहिँ रमाइलो हुन्छ। अहिले चाहिँ हामी खोला आइसकेको छौँ होइन क्या। यसलाई हाम्रो आगो के हुँदैछ, आगो मल्ला जस्तो हुँदैछ होइन।
आगो त बलेको
अहिले चाहिँ खोला अघि आइसकेको, तर यहाँ बारिरहेको छौँ हामीले यसरी। मेहनती केटाहरू यता छ है, आगो फुक्दैछ यहाँ माथि। अब सेकुवा बनाएर हान्ने हो। आगो फुक कान्छ, आगो फुक हो। गुड बोय, गुड गुड, दाउरा लगा कान्छ। अघि मजाले धुनु पर्दैछ है, ल्याउ है ल्याउ भयो लगाइछ।
तेल लिएर छैन,
तेल चाहिँ किन
उठ्नुपर्छ नि।
मासु छ त नि, मासु भरे तेल भइहाल्छ नि करेन्टको। लगाएछ। अहिले अझै एकजना मेरो भाइ आउँछ, अनि भाइ आएपछि चट्टले यहाँ गरिन्छ। अब एकैछिन रेस्ट गरेर यताउति गरेर ल गाइस अहिले भेट्नुपर्छ। गाइस अब चाहिँ हाम्रो यहाँ खुकुरी सेप्का न सुरुमा कता हो, खुकुरी सेप्का हो। माल चेक देखाइदिएँ हाम्रो माल।
1 करोडको माल।
अनि यो चाहिँ नुहाएको अरे, जाडो लाग्यो अरे, घाम पनि छैन यार, उहाँ त पानी पो पर्ला जस्तो छ। यसको पो खङ्कटै देखिँदो रहेछ त। अनि हाम्रो सेकुवाको लागि यहाँ रेडी हुँदैछ। हाम्रो कडाइ कता गयो करेन्टको लागि? यस्तो भइरहेछ है। चम्चीहरू केही ल्याइएन नि त यार। सेकुवाको लागि रेडी बनाउँदैछ है। हो ठिक छ केटा, यत्तिकै चाहिँ हुनुपर्छ है। हान कान्छ हान। जाडो हुन्छ होला यार, बारेर हानेको यहीँ यस्तो बारेको। यहीँ तल रोड यस्तो दामी छ क्या, मौसम चाहिँ कसैले देख्दैन, सेक्री रोड यहीँ तल छ। अनि हामी चाहिँ यहाँ चट्ट लगाएर यहाँ छौँ होइन गाइस। अछु जाडो हुन्छ होला यार, माछा मार्दै जानुपर्छ केटा। गाइस अब चाहिँ हाम्रो होइन यहाँ अब पुरा सेकुवाको लागि रेडी हुँदैछ। अलिअलि। अनि यहाँ चट्ट लगाएर यस्तो झारो हुन्छ नि, मासुले पुसिँदैछ है। यहाँको फोहोर मैला चाहिँ सबै निकाल्नु पर्छ नि त यसरी। आगो पनि कडा बलिरहेको छ, आगोको ज्वालाले दिँदैन क्या त। यही त अब यस्तै छ। अब सेकुवा पोलेपछि तपाईँहरूलाई म देखाउँछु ल।
हेलो गाइज, हामी चाहिँ अब सेकुवा पोल्दैछौँ यहाँ टक्क। यहाँ हाम्रो केटोले खोर्सानी पिस्दैछ। काँक्रा खानुपर्ने भयो अब, कडक कडक काँक्रा सेकुवा।
गाइस यता देखाइदिएँ गाइस, गाइस सेकुवाहरू त्यस्तो रेडी हुँदैछ गाइस। अलिक माथि सेकुवा छोटा लगायत हाम्रो सेकुवा हुँदैछ यहाँ। ए चट्ट लगाएर यहाँ सेकुवा हुँदैछ। अनि मेरो भाइले चाहिँ बनाउँदैछ। राम्रो काट्दा भाइ, राम्रो। ए त्यसो नगर न।
यो त ऊ हो कि सरसफाइ।
ल काँक्रा खाइदिउँ अब एकछिन सेकुवा। यता काँक्रा खानुपर्छ होइन। हाम्रो सेकुवा चाहिँ यता रेडी हुँदैछ है, चट्ट लगाएर। दामी बास्ना यार उको खोर्सानीको, वाउ वाला है। हाम्रो एकजना मेरो भाइ प्यारे चाहिँ आइपुगेन कि, त्यसको आज के काम पर्यो साउने सङ्क्रान्तिको दिन। अचम्म लागिरहेछ भाइ। कहिले उहाँ चाहिँ स्टार्ट गर्दै यति नै हुन्छ हौ भरे अहिले खानु। गाइस ल
त्यो ल्याउ न ढुङ्गा राख्नु पनि भएन।
ए बग्न एकछिनमा काँक्रा खाने एकछिन काँक्रा।
यस्तो ढुङ्गा त हुन्छ यत्रो यहीँ हुन्छ नि किन ल्याउनु? अब मजा मजा हेर न मजा। त्यसलाई चाहिँ हल्का मजा तिमीले त लाइफ
भएको खा कस्तो हुन्छ? आमा प्रेम दिदा। ल गाइस अहिले चाहिँ हाम्रो सेकुवा आधी सरो पाएको। अब यो चाहिँ लास्ट रहिएको सेकुवा है हाम्रो। केटाहरू खाँदैछ है। अर्ग्यानिक है हाम्रो चाहिँ, पुरै अर्ग्यानिक हो, अर्ग्यानिक छ, अर्ग्यानिक पुरै। यहाँ चाहिँ करेन्ट चाउचाउ आउँदैछ, करेन्ट चाउचाउको लागि। अनि पुरै बल्ल बल्ल ढुङ्गो तातिएर यहाँ यी केटाहरू अझै आउँदैछ। यो चाहिँ केटाहरूको लागि राखिदिएको। अब यहाँ चाहिँ करेन्टको लागि होइन, माउले नभएर तेल नभएर चाउचाउको तेल लगाइयो, चाउचाउको तेल। अब यहाँ चाहिँ पुरै मासु फ्राई हान्नुपर्ने छ क्या यहाँ तेल। अब अर्ग्यानिकको छ हाम्रो पुन्यु, यसरी अर्ग्यानिक पुन्यु। यहाँ मासु भुट्नुपर्ने छ नि त, मासु भुट्नुपर्ने छ। ए बल्ल बल्ल आइपुग्यो पेरेमे। अब यहाँ मासु गर्नुपर्छ गाइस। पानी परेर हामीलाई चाहिँ बेपत्ता बनायो होइन। अब चाहिँ हामी लाग्यो, हाम्रो मासु उप्रेछ यार, ल्याचे आँटालाई लाग्यो। अब आहा करेन्ट चाउचाउ नै खानु पाइएन, अब घर गएर खाने हो। लाग्यो गाइस अब घरतिर, अब घरतिर भेट्नुपर्छ होइन। अब तल केटाहरू नै आइपुगेको छ, पानी आउनु थाल्यो, अब घर जाने। अनि घरतिर गएर भेट्नुपर्छ ल। ल गाइस अब चाहिँ हामी घर लाग्यो, ठिक्क केटाहरू आइपुगेको छ। अनि बाइक गइँदैछ होइन केटाहरूसँग। अब घरतिर गएर रारा करेन्टहरू चाहिँ खानुपर्ने हुन्छ। यहाँ चाहिँ अब अलिकति बेपत्ता भयो, पानी पर्नु थाल्यो। अनि पानी त यता त छैन त, खोलामा मात्रै हो। बिजोग बनायो नि त पानीले गर्दा हो क्या हामी यसरी हिँडेको। लगायत अब चाहिँ घरतिरै गएर भेट्नुपर्छ है त। केटाहरू अगाडि गइसक्यो पर। गाइस खोलामा चाहिँ पानी पऱ्यो, घर पनि आइपुग्यो होइन। अनि घरमा आएर चाहिँ हाम्रो यस्तै हुँदैछ है पुरा। यो चाहिँ करेन्टसँग खाने हो क्या, यो करेन्टसँग खानेको लागि यो चाहिँ मलमत भुटाइ हुँदैछ होइन। यो चाहिँ अब उतै खाने सल्लाह थियो होइन, यो चाहिँ अब भएन, अब करेन्टहरू यतै छ। यो चाहिँ करेन्टसँग खाने चट्ट लगाएर भुटेर मासु करेन्ट ट्राई गरेको क्या, मासु र करेन्ट कस्तो हुन्छ भनेर खाइएको छैन। करेन्टहरू चाहिँ यतैतिर लडिरहेछ है, गाउँतिर त रारा पाउँदैन, अब यस्तै हो।
उता अघि वाइवाईको मसलाहरू लगाइहिँड्यो अब होइन। अब यहाँ घरमा हेर मासु र यो हान्ने हो। अब आजको भ्लग पनि लिनु हुन आँट्यो है गाइस। अब लामो त भएन, 2-3 मिनटको भएर र पनि यसो रमाइलो गरिदिने नि है। अब चाहिँ हाम्रो रेडी भइसक्यो होइन, नफेल्न हौ माल रेडी भइसक्यो। अब मसलाहरू लाउनुपर्छ होइन, मसलाहरू लगाएपछि म तपाईँहरूलाई देखाउँछु ल। अब चाहिँ हाम्रो यो ओइ मसला त यो कहिलेको हो, कुन जुगको हो भनेको त होइन। अब यो लाउनु सक्यो लाएर हातै भयो, यस्तो लाउनुपर्छ होइन, चट्ट लागि चम्ची निकाल। अब मसला लगाइदिँदैछ, दुइटा लगाइदिउँ है हातले।
अब चाहिँ दामी।
अब टक्कसँगले माल चिज भनेर अब चिजहरू आधी चिज त बाटोमै उमै सक्यो। अब यो चाहिँ चट्ट लगाइदिएँ, यस्तो हान्ने क्या, यस्तो हान्ने होइन। चम्ची एउटा एउटा राइट गाइस, अब हान्ने है। अब अरू चाहिँ अन्डा के के हान्छ हामी चाहिँ अब पुरै स्पेसल। यहाँ मुनि देखेको केटा देखा, जुमिङ गरेर छेउमा लिएर देखाइदिएन हाम्रो चिजहरूलाई,
यो त गरिदिइहाल्दैन
छेउमा लिएर देखाउने क्या। यो चाहिँ स्पेसल गरी प्रवीण तिम्रो लागि,
बोकाको लागि।
प्रवीणको लागि यो चाहिँ स्पेसल है। यो चाहिँ अब खानुपर्ने हुन्छ है।
ल ल
हान्दैछ बुन्दै। कस्तो छ त दाइले बनाएको? हँ, धेरै छि अन्जाने ट्राई गरेर भन्,
मलाई मिठो त लाग्दैन।
काकाले बनाएको कस्तो छ? काँटा छैन
काँटा भएन भने त यो त मजै हुँदैन खानु।
है, सक्यो। मौसम यस्तो छ।
खुवाउने केही छैन।
आजको भ्लग यहीँसम्मको थियो होइन। यो खाइन्छ अनि के गरिन्छ है।
ल गाइजहरू, अहिले चाहिँ हामी खानु आँट्यो,
ल bye, tata, bye bye, see you next vlog. भोलि भेट्नुपर्छ ल।
साथीहरूले खानु थाल्यो।